सक्ने गृहमन्त्री राजीनामा गर। न्याय दिन नसक्ने गृहमन्त्री राजीनामा दे. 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 पहिलो सरकार मुर्दाबाद,
मुर्दाबाद।
पहिलो सरकार मुर्दाबाद,
एसबीआई बैंक अगाडि पुग्यो, मुख्यमन्त्री कार्यालय अगाडि।
पहिलो सरकार मुर्दाबाद, निकम्मा सरकार मुर्दाबाद,
अब त्यहीँ रोकिया हो यार तम।
निकम्मा सरकार मुर्दाबाद, पहिलो सरकार मुर्दाबाद। निर्मलाका हत्यारालाई कारबाही गर, निर्मलाका हत्यारालाई कारबाही गर। निर्मला तिम्रो पाराले, तिम्रो पाराले, तिम्रो पाराले निर्मलाको हत्यारालाई कारबाही गर, निर्मलाको हत्यारालाई कारबाही गर, निर्मलाको हत्यारालाई कारबाही गर, निर्मलाको हत्यारालाई कारबाही गर। महिला हिंसा अन्त्य गर, महिला हिंसा अन्त्य गर, महिला हिंसा अन्त्य गर। सरकार मुर्दाबाद, पहिलो सरकार मुर्दाबाद। साथमा निर्मला तपाईँ भगवानको साथमा, निर्मला तपाईँ भगवानको साथमा। न्याय दिन नसक्ने गृहमन्त्री राजीनामा दे, न्याय दिन नसक्ने गृहमन्त्री राजीनामा दे. पहिलो सरकार मुर्दाबाद, पहिलो सरकार मुर्दाबाद, पहिलो सरकार मुर्दाबाद। महिला हिंसा अन्त्य गर, महिला हिंसा अन्त्य गर। निर्मलाको हत्यारालाई कारबाही गर, निर्मलाको हत्यारालाई कारबाही गर। कान नसुन्ने गृहमन्त्री राजीनामा दे, कान नसुन्ने गृहमन्त्री राजीनामा दे. महिला हिंसा अन्त्य गर, महिला हिंसा अन्त्य गर। निर्मला तपाईँ भगवानको काखमा, निर्मला तपाईँ भगवानको साथमा, निर्मला तपाईँ भगवानको साथमा। निर्मलाको हत्यारालाई कारबाही गर, निर्मलाको।
एकछिन एकछिन एकछिन। तपाईँको काम कति मिनटको? तपाईँको काम कति मिनट हो?
5 मिनटदेखि 10 मिनट। धनगढीको चौराहादेखि आएको विरोध र्याली प्रदेश 7 को मुख्यमन्त्री कार्यालयको अगाडि आएर रोकिएको छ।
निर्मलाको हत्यारालाई कारबाही गर। निर्मलालाई न्याय दे। निर्मलालाई न्याय दे। निर्मलालाई न्याय दे। निर्मलाको हत्यारालाई कारबाही गर। निर्मलाको हत्यारालाई कारबाही गर। निर्मलाको हत्यारालाई कारबाही गर। महिला हिंसा अन्त्य गर। ओली तिम्रो पाराले, ओली तिम्रो पाराले, ओली तिम्रो पाराले, ओली तिम्रो पाराले। मासी चामल खाएर गोली हान्न पाइँदैन। मासी चामल खाएर, मासी चामल खाएर ओली तिम्रो पाराले। पहिलो सरकार मुर्दाबाद, पहिलो सरकार मुर्दाबाद, पहिलो सरकार मुर्दाबाद, पहिलो सरकार मुर्दाबाद।
प्रदेश सभाको कार्यालय अगाडि।
निर्मलालाई न्याय देऊ,
न्याय दे, न्याय दे,
निर्मलालाई न्याय देऊ।
न्याय दे, न्याय दे. निर्मलाको हत्यारालाई कारवाही गर, निर्मलालाई न्याय दे, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे। भैरव सरकार मुर्दाबाद, भैरव सरकार मुर्दाबाद, भैरव सरकार मुर्दाबाद। ओली तिम्रो पाराले, ओली तिम्रो पाराले महिला हिंसा अन्त्य गर, महिला हिंसा अन्त्य गर। निर्मलालाई भगवानको साथमा, निर्मला तपाईँ भगवानको साथमा।
तुरन्त आवाज उठाइदिनु लागि हामी अनुरोध गर्दछौँ। यदि सोचेका व्यक्तित्वहरू तपाईँहरूका पनि श्रीमती छन्, तपाईँहरूका चेली छन्, तपाईँहरूका बुहारी छन्, तिनै अपराधीबाट तपाईँहरूका छोरी, चेली, बुहारी, श्रीमती पनि रोकिन सक्छन्। तसर्थ हाम्रो आन्दोलनमा तपाईँहरू एकताबद्ध भएर लाग्नु। त्यसकारण तपाईँ हाम्रो आन्दोलन दबाउनका लागि होइन, हाम्रो सहयोगका लागि तपाईँहरू एकताबद्ध भएर अगाडि बढ्नु भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। हामीलाई थाहा छ, हिजोको 32 दिनको जनआन्दोलनमा नेपाल सरकारलाई, तत्कालीन प्रधानमन्त्रीलाई, माओवादी सरकारलाई खुला गर्ने आन्दोलन पनि धनगढीमै सम्पन्न भएको थियो। फेरि पनि निर्मलालाई न्याय दिलाउनका लागि यो आन्दोलनको आँधी बेरी सिर्जना गर्नका लागि सम्पूर्ण मामु, आमा, बुवा, दाजुभाइ तथा दिदीबहिनी महिलाहरू स्वयंस्फूर्त रूपले, कुनै पार्टीको हुई भएन, कसैको व्यक्तिगत हुई भएन, स्वयंस्फूर्त रूपले अगाडि बढ्नुहुनेछ र निर्मलालाई हत्या गरिएकी निर्मलाले न्याय पाउनका लागि हामी अन्तिम क्षणसम्म आफ्नो श्वास सन्देशसम्म लड्नेछौँ भन्नेको लागि प्रतिबद्धता जाहेर गर्दै यो कार्यक्रमलाई समापन गरिदिनु हुन धनगढी नागरिक समाजका अगुवा आदरणीय हरि व्यक्तिलाई अनुरोध गर्दै धन्यवाद, नमस्कार।
धन्यवाद। दिनमा चारवटा नेपाली छोरीहरू बलात्कृत भइरहेको अवस्था छ। आज यो स्थिति सिर्जना गर्नुमा राज्यका निकायहरू जिम्मेवार छन् कि छैन भन्ने म प्रश्न गर्न चाहन्छु। आज कञ्चनपुरमा हिजोका दिनमा निर्मलाको हत्या गरिँदै गर्दा रातो दिन खटिएर प्रमाण नष्ट गर्ने प्रहरीहरू आज निलम्बनको अवस्थामा भएका छन्। योभन्दा ठुलो प्रमाण आज हत्या हिंसा मचाउनका निमित्त राज्यको संलग्नता छ भन्ने योभन्दा ठुलो अरू प्रमाण के हुन सक्छ? म आग्रह गर्न चाहन्छु केपी ओलीज्यू, यदि भाषणले मुलुक चल्ने भए, यदि उखान टुक्काले देश बन्ने भए म दिनभरि एलएन चोकको चोकमा उखान टुक्का सुनाउन तयार थिए। तर दुर्भाग्य आज देश भाषणले बन्दैन, आज कर्म, सुशासन र लोकतान्त्रिक व्यवस्था प्रणालीलाई सुदृढ गर्दै गयो भने मात्र देशले अग्रगति लिन सम्भव छ भन्ने आम नेपालीको चाहना हो। आज देशमा हत्या हिंसा मचिँदै गर्दा, आज तमाम छोरीहरू बलात्कार हुँदै गर्दा आज यो सरकारका मुख्यमन्त्रीहरू वेश्यालय सञ्चालन गर्ने कानुन बनाउनु पर्छ भनेर भाषण गर्दै हिँडेका छन्। योभन्दा आज देशका लागि के ठुलो दुर्भाग्य हुन सक्छ? म आग्रह गर्न चाहन्छु, यिनै नेपाल कम्युनिस्ट पार्टीबाट प्रतिनिधित्व गर्ने पृथ्वी विश्वपा गुरुङले अस्ति पोखरामा भने अब वेश्यालय खोल्न इजाजत दिनुपर्ने अवस्था आयो भनेर। एउटा छोरीको चाहिँ रक्षा गर्न सक्ने सरकार आज वेश्यालय खोल्नमा व्यस्त भएको छ। आज हिजोका दिनमा गृहमन्त्रीले भनेका थिए असार मसान्तभित्र यो देशमा सिन्डिकेटको अन्त्य गर्छु भनेर। आज भेटी प्राप्त गरे, कहाँ गयो असार मसान्त? कति सालको असार मसान्त भन्नुभएको गृहमन्त्रीज्यू, हामी पर्खिन तयार छौँ। भेटी चलाउँदैमा आज देशमा सुशासनलाई ब्रेक गर्ने तपाईँहरूको यदि चाला हो भने नेपाली जनता आज सहन बाध्य हुने छैनन्। यसरी देशभरिमा आज निर्मलाका हत्याको न्युमा आज देशभरमा सडकमा ओर्लिएका महिला दिदीबहिनीहरू, दाजुभाइहरू आज न्यायका निमित्त सङ्घर्ष गरिरहेको अवस्था छ। यदि न्याय दिन नसक्ने हो भने गृहमन्त्रीज्यू राजीनामा दिनुहोस्। अरू जनताका प्रतिनिधिहरू त्यसको प्रतिनिधित्व गर्न तयार भएको अवस्था छ। गृहमन्त्रीज्यू, म तपाईँलाई आग्रह गर्न चाहन्छु, यदि यो देशमा अनिष्ट भएको छ भने झापा विद्रोहका नायक केपी ओली र 15 वर्षको कथित जनयुद्धका नायक प्रचण्डको आज सरकार भएका कारणले आज जनताले दुःख पाएको स्थिति छ। आज देशमा अनिष्ट भएको छ, यी झापामा हत्या गरेर टाउको काट्ने केपी ओली र 15,000 मान्छे मार्ने प्रचण्डको आज सरकार चलाउने साठगाँठ र व्यक्तिगत लाभ लिने प्रवृत्तिका कारण आज नेपाली जनताले, आज नेपाली छोरीहरूले बलात्कृत हुनु परेको स्थिति छ। यसको हामी घोर भर्त्सना गर्न चाहन्छौँ। यदि बादल गृहमन्त्री तपाईँ यदि सुशासनका पक्षमा उभिने हो भने तपाईँ त्यो हिम्मत गर्नुहोस्, एउटा अपराधीको पक्षमा उभिएर वकालत गर्ने तपाईँहरू हाम्रो देशको प्रधानमन्त्री हो, हाम्रो देशको गृहमन्त्री हो भन्नु हामीलाई लाज लाग्नुपर्ने परिस्थिति आज सिर्जना भएको छ। केपी ओलीले भनेछन् आज अरू पनि छोरीहरू उन्ने भनेर एउटा 10 लाख रुपियाँ क्षतिपूर्ति दिएर यो घटनालाई ढाकछोप गर्ने प्रवृत्ति आज हाबी भएको अवस्था थियो। आज निर्मला पन्तका आमा बुवाहरू एउटा साहसी थिए, इमान्दार थिए, लोभी पापी थिएनन्। त्यसैले आज सबै नेपाली छोरीहरूले न्याय पाउनुपर्ने परिस्थिति सिर्जना भएको छ। आज तिनीहरूको हिम्मतलाई हामी सलाम गर्न चाहन्छौँ। तपाईँहरू अगाडि बढ्नुहोस्, कुनै पनि लोभ लालचमा नफस्नुहोस्, कुनै पनि धाक धम्कीका पछाडि नलाग्नुहोस्। हामी तपाईँहरूको साथमा छौँ भन्ने म आग्रह गर्न चाहन्छु। म गृहमन्त्री बादललाई आग्रह गर्न चाहन्छु, यदि तपाईँहरू सुशासन दिन सक्नुहुन्न, अपराध नियन्त्रण गर्न सक्नुहुन्न, एउटा छोरीबेटीको सुरक्षा गर्न सक्नुहुन्न भने तपाईँ के सक्नुहुन्छ हुनुहुन्छ? तपाईँ केवल तपाईँको योग्यता, तपाईँले को हिजोको स्कुलिङ एउटा अपराधीको नायिका बाहेक अरू तपाईँको सुशासन गर्ने क्षमता छैन भन्ने कुरा हामीले देखिसकेका छौँ। तपाईँ केवल सिन्डिकेटको पक्षधर हुन सक्नुहुन्छ, तपाईँ 33 किलो सुनको नाइकेलाई संरक्षण गर्ने अपराधीको नाइके हुन सक्नुहुन्छ, तपाईँ सुशासन कायम गर्न सक्ने अयोग्य एउटा नेपाली नागरिक हुनुभएकोमा हामीलाई दुःख व्यक्त गरेका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आन्दोलन रहरले होइन बाध्यताले हो। हामी यो गर्मीको मौसममा आफ्नो काम धाम पसलहरू छोडेर, बन्द व्यापार, आफ्नो घराइसी काम छोडेर आज सडकमा ओर्लिएका छौँ। आज न्यायका निमित्त आज 21औं शताब्दीको यो लोकतान्त्रिक युगमा हामीलाई न्याय चाहियो, हामीलाई सुरक्षा चाहियो भनेर सडकमा ओर्लिएर भन्नुपर्ने परिस्थिति, तर त्यसका बावजुद पनि अझ सरकार बहिरो भएको परिस्थिति सिर्जना भएको छ। हामी कोबाट आश गर्ने? यो देशको गृहमन्त्री भन्छ अपराधी खोजिरहेको छु, अर्को प्रधानमन्त्री भन्छ होइन अपराधीहरू अरू कोही हुन्, यो कुरा चाहिँ राजनीतिकरण गरिएको भनेर एकदमै तल्लो स्तरको अभिव्यक्ति व्यक्त गर्छन्। आज यो देशको महिला राष्ट्रपति एउटा वक्तव्यसम्म आम नेपाली छोरीको पक्षमा एउटा वक्तव्यसम्म निकाल्न योग्य देखिनु भएको छैन। हामीलाई दुःखका साथ भन्नुपर्छ, दुई तिहाईको सरकार नेपाली जनताले झुक्किएर भए पनि एकपटक चाहिँ नेपालमा शान्ति व्यवस्था कायम हुन्छ, यदि स्थिर सरकार बन्छ, दिगो विकास हुन्छ भने एकपटक हेरौँ न त कम्युनिस्टहरूको भाषण अनुसारको काम हुन्छ कि हुँदैन भनेर बहुमत दिए। त्यति मात्र होइन, शासन सत्ताको लोभमा दुईटा चाहिँ विपरीत ध्रुवका पार्टीहरू एक भए। आज तिनै हिजोका दिनका जसको हिजोको विगत हत्याबाट राजनीतिमा प्रवेश भएको थियो, तिनै हत्याराका नायकीहरूको आज शासन हुँदा आज देशमा अनिष्ट भएको छ। नेपाली जनताले दुःख पाएका छन्, शासन व्यवस्था अस्तव्यस्त छ। आज अपराधी होइन, आज सत्यको पक्षमा बोल्ने न्यायपरी जनता आज थुनामा बस्नुपर्ने परिस्थिति सिर्जना भएको छ। यसको हामी घोर भर्सना गर्न चाहन्छौँ। आगामी दिनमा सुशासनका निमित्त, न्याय प्राप्तिको आन्दोलनका निमित्त हामी जुनसुकै कदम पनि उठाउन तयार छौँ भन्ने हामी उद्घोष गर्न चाहन्छौँ। तपाईँहरूले हेर्का होला, विगतका थुप्रै ठुला आन्दोलनहरू सुदूरपश्चिमको यही माटोबाट उठेका हुन्। यही चोकबाट 10-12 जनाले सुरु गरेको आन्दोलन देशव्यापी रूपमा आगो सल्काएको थियो। आज हिजोको निर्मलाको हत्याको विरोधमा सुदूरपश्चिमको कञ्चनपुरबाट भएको आन्दोलन आज देशव्यापी मात्र होइन, अन्तर्राष्ट्रिय जगतमा यसले ख्याति प्राप्त गरेको छ।
नागरिक समाज धनगढी कैलालीका अध्यक्ष हरि रेग्मी।
नेपाली जनता सुशासनका लागि, न्याय प्राप्तिको आन्दोलनका लागि कति सचेत रहेछन् भन्ने आज प्रमाण आज देश विदेशमा फैलिएको छ। त्यसैले म आग्रह गर्न चाहन्छु, हाम्रो बाध्यतालाई हाम्रो कमजोरी ठान्ने हो भने यदि राज्य सरकारका विरुद्धमा हामी भोलिका दिनमा अझ बढी सशक्त र उग्र आन्दोलन गर्नुपर्ने बाध्यता हामीलाई सिर्जना नगरियोस्, हाम्रो यति मात्र आग्रह हो। हामी नेपालमा सुरक्षित आफूले काम गर्ने अधिकार, व्यक्तिगत स्वतन्त्रताको हक र अधिकारलाई सुनिश्चित गर्नका निमित्त हामी सडकमा छौँ। आज एउटा छोरीलाई न्याय दिलाउनका निमित्त आज हामी सडकमा उभिएका छौँ। त्यसैले हाम्रो कुनै राजनीतिक आग्रह, पूर्वाग्रह छैन। मात्र मुग्ध हुन्थ्यौँ। हिजोका दिनमा नाकाबन्दी हुँदै गर्दाखेरि एकै हाम्रा भोलिको भविष्य, यो देशको भविष्य केपी ओली हुन्छ कि भन्ने आम नेपालीको चाहना थियो। त्यो चाहना, त्यो आशामाथि आज कुठाराघात भएको छ। आज त्यो चाहना, आम नेपालीको चाहना, सुशासन हेर्ने, न्याय चाहने नेपाली जनताको चाहनामाथि आज सरकार पक्षबाट निरन्तर प्रहार गरिरहेको छ। त्यसैले म आग्रह गर्न चाहन्छु, आदरणीय सुरक्षाकर्मी दाजुभाइ तथा दिदीबहिनीहरू, हिजो कुनै एउटा व्यक्तिको आदेश मान्दाखेरि तपाईँहरूका साथीहरूले प्रमाण रातारात मेटाउन तलित भए। के हुँदो रहेछ त आखिरी व्यक्तिगत आदेश मान्दाखेरि, सङ्गठनको आदेश नमान्दाखेरिको परिणाम आज 5-5 जना 6-6 जना पुलिस अधिकृतहरू निलम्बन भएका छन्। हामीलाई लाग्छ तिनीहरूलाई सशक्त कारवाही हुनेछ भन्ने कुरामा हामी आशावादी छौँ। त्यसैले म आग्रह गर्न चाहन्छु, कुनै एउटा व्यक्ति बचाउनका लागि तपाईँहरू सुशासन कायम गर्ने गहन जिम्मेवारीलाई छोडेर कसैको आदेश मानेर कुनै एउटा व्यक्ति बचाउनका निमित्त तपाईँहरू क्रियाशील हुनुहुने छैन। प्रत्यक्ष अप्रत्यक्ष हाम्रो यो न्यायिक आन्दोलनमा सहयोग गर्नुहुनेछ भन्ने आग्रह गर्न चाहँदै सम्पूर्ण दिदीबहिनीहरू, दाजुभाइहरू आफ्नो समयका बावजुद पनि आइदिनु भयो। यो आन्दोलनलाई भोलिका दिनमा हामी निरन्तर रूपमा अगाडि बढाउने तपाईँ हामी सबैको सामूहिक जिम्मेवारी हो भन्ने आग्रह गर्न चाहन्छु। मेरो मनमा एउटा खट्किएको कुरा के हो भने, अरू बेलामा समानताका कुरा गर्ने, महिला अधिकारका चर्का कुरा गर्ने, होइन, सामाजिक विकृति र विसङ्गतिका विरुद्धमा डलरको खेती गर्ने आज महिला अधिकारी कर्मीहरू हामी आन्दोलनमा नदेखिँदा अलि दुःख पनि लागेको छ। हामी त चाहन्थ्यौँ उहाँहरूले यो आन्दोलनको नेतृत्व गरून्, हामी सहयोग गर्थ्यौँ भन्ने हाम्रो चाहना थियो, तर हामी चुप लागेर बस्न सकेनौँ। एउटा जागरुक नागरिकका हैसियतले, एउटा सचेत नागरिकका हैसियतले हामीले गर्नै पर्ने एउटा दायित्व हो। घरमा बसेर फेसबुकमा कमेन्ट लेखेर मात्र न्याय प्राप्त हुँदो हुँदो रहेनछ भन्ने कुराको प्रमाण तपाईँहरूका अगाडि छ। अब न्यायका लागि, अधिकारका लागि सडकमा ओर्लिनु पर्ने रहेछ, पौठेचोरी नै खोज्नु पर्ने रहेछ। आज भोलिका दिनमा लोकतान्त्रिक व्यवस्थाको कुशल सुशासनका निमित्त, न्याय प्राप्तिका निमित्त सङ्घर्ष नै गर्नुपर्ने विगतको इतिहासलाई पनि फर्केर हेरौँ, यो गर्नुपर्ने बाध्यता रहेछ भन्ने मलाई लाग्छ। त्यसैले यो बाध्यात्मक परिस्थितिमा सबैको हातेमालो भएर एकताबद्ध भएर हामी अगाडि बढ्यौँ भने हाम्रो लक्ष्य धेरै टाढा छैन भन्ने मलाई लाग्छ। 32 दिनको आन्दोलनले देशलाई जातीय राज्यबाट टुक्रा टुक्रा हुनुबाट, 22-24 राज्य टुक्रा टुक्रा हुनुबाट हामी तपाईँ हामीहरूले नै जोगाएका थियौँ। देशव्यापी यसको सिको भएको थियो। आज त्यसै गरी निर्मला एउटा केवल प्रतिनिधि पात्र मात्र हुन्। आज तमाम चेलीहरू यसरी दिन प्रतिदिन हत्या र हिंसाको शिकार भएका छन्। यसका विरुद्धमा यसको दिगो समाधानका लागि हामीले सङ्घर्ष गर्नुपर्ने अझ लामो समय हुन सक्छ। धैर्यताका साथ अगाडि बढिदिनु हुनेछ भन्ने आग्रह गर्दै पुनः सम्पूर्ण सहभागी महानुभावहरू र सहभागी हुन नसक्नुभएका आदरणीय महानुभावहरूलाई, जसले आफूलाई समाजका अगुवा, आफूलाई समाजमा चाहिँ केही भिन्न तरिकाले आफूलाई प्रस्तुत गर्ने सम्पूर्ण महानुभावहरूलाई पनि आगामी दिनका आन्दोलनमा सरिक भएर यसको नेतृत्व प्रदान गरिदिनु हुनेछ भन्ने आग्रह गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु र यो कार्यक्रम यहीँ सकिएको जानकारी गराउँछु। धन्यवाद।